जबसम्म मुलुकमा राज संस्था फर्किँदैन तबसम्म हुँदैन भाइ। यो ठोक्का दिएँ मैले, 1 2 3 दिएँ। अब ठुलो आन्दोलन हुँदैछ राजाकै लागि, यो राजनीतिक पार्टीकै लागि ठुलो द्वन्द्व हुन्छ।
नेकपाको विवाद मिल्न सक्दैन तपाईँको सोचाइमा?
द्वन्द्व हेर्दै जानु, आँखैले देख्नुहुन्छ, सडकमा जनता आउँछन्। आज तिनै एमाले भनाउँदाहरू मलाई फोन गर्दै थिए एक बिहानै भैरवा बुटोल पश्चिमतिरबाट। वाम गठबन्धन पनि राम्रो हुँदैन भनेको थियो नेकपा हो, यो नेकपा टेकपा हो, यसले काम गर्दैन, यसको अचारको पेटको हो, सङ्घीयताले काम छैन, यो गणतन्त्र पनि त्यस्तै हो, यसले काम गर्दै गर्दैन, 1 गर्दैन, 2 गर्दैन, 3 गर्दैन भनेकै छु, भनेकै थिएँ। अब हेर्दै जानु। तर अब राजा नफर्के मुलुकमा शान्ति हुँदैन। 1 2 3 फर्किन्छ यो भित्र हृदयबाट भनेको हो। राजा ल्याउँ देश बचाउँ, राजा ल्याउँ देश बचाउँ।
नेकपाको मिलन बिन्दु हुँदैन।
मैले सडकमा भनेको थिइनँ, मैले यो उसमै भने राजा ल्याउँ देश बचाउँ। यी दृष्टिविहीन सबैले स्वत रोजगार पाउँछन्, सब व्यवस्था हुन्छ, अनि यी बाटाघाटा सब फराकिला हुन्छन्।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर लेखबेसी खबर मार्फत हामीलाई हेरिरहनु भएको छ। आज हामी सविता माताको घरमा आइपुगेका छौँ र सविता माताले यहाँ केही दृष्टिविहीन साथीहरूलाई सहयोग गर्ने कार्यक्रम रहेछ। हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ र अहिलेको समसामयिक राजनीतिक विषयमा पनि कुराकानी गर्नेछौँ। हामी सँगै रहनुहोला।
नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते।
हजुर नमस्ते माताजी।
अघि फोन गर्नुभएको थियो नि होइन, किर्तिपुरबाट दृष्टिविहीनहरू।
हजुर अघि फोन गरेको थिएँ किर्तिपुरबाट। हजुर।
लु नमस्कार है, स्वागत छ
अलि अगाडि जानु त।
नमस्कार हजुर, नमस्कार।
हजुरहरूलाई। पत्रकारहरू पनि सँगै पो भेट भयो त, तपाईँहरूलाई पनि नमस्कार है हजुर।
हजुर नमस्कार।
यता फर्किदिनु अब सबै।
होइन बडो थाहा नै नदिकन आउनुभयो नि त तपाईँहरू त, अचम्म भयो।
आज मातालाई सरप्राइज दिन लागेको हामीले।
लु हजुर आमै,
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हामी विशेष कुराकानीका लागि एकजुट भएका छौँ र विशेष गरी अहिले हामी सविता माताको चाहिँ निवासमा छौँ र यहाँनिर उहाँलाई भेट्न भनेर चाहिँ यहाँनिर दृष्टिविहीन साथीहरू पनि आउनु भएको छ र आज विशेष गरेर माताजीले चाहिँ दृष्टिविहीन साथीहरूको चाहिँ समस्या, उहाँको चाहिँ गुनासोहरू चाहिँ उजागर गर्ने हिसाबले चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ। र विशेष गरी अहिले पछिल्लो अवस्थामा नेपाली राजनीतिमा पनि एक खालको चाहिँ ध्रुवीकरणको सङ्केत देखिएको छ, एउटा विवादको सङ्केत देखिएको छ। हामी यो बारेमा पनि विशेष कुराकानी गर्दैछौँ र सर्वप्रथम हामी यहाँ भएका सबैजनालाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। माताजी यहाँलाई स्वागत छ र हजुरहरूलाई पनि सबैलाई स्वागत छ।
धन्यवाद धन्यवाद सम्पूर्णलाई धन्यवाद।
धन्यवाद।
अनि उहाँहरूलाई पनि मेरो स्वागत छ घरमा।
धन्यवाद।
माताजी, जुन खालको आज भेटघाट भएको छ, दृष्टिविहीन दाजु दिदीहरू चाहिँ यहाँ आउनु भएको छ, यो समग्रको आजको चाहिँ यो कार्यक्रम चाहिँ कसरी चाहिँ आज यो सम्पन्न हुनुको, कसरी भेटघाट यो आज हुनुको अलिकति यो बताइदिनुहोस् न।
धन्यवाद। उहाँहरूले मलाई फोन धेरै दिनदेखि गर्दै हुनुहुन्थ्यो, माताजीको अन्तर्वार्ता धेरै हेरियो, एकचोटि हजुरलाई भेट्नु मन छ, हामी दृष्टिविहीन हो भनेपछि लु भनेर मैले सुन्न साथ उहाँहरूलाई टाइम दिएँ। बिचमा उहाँ अलिकति अस्वस्थ, अनि दसैँ त्यसपछि उहाँहरूले हिजो आउने कुरा थियो, फेरि आज हिजो मिलेन टाइम, आज आउने है भन्नुभयो।
हजुर।
अनि ल त भनेर म त दृष्टिविहीनसँगै पढेको मेरो साथीहरूसँग म अत्यन्तै माया गर्छु, म सबैलाई समाजसेवा सामाजिक काम गर्ने र मैले पनि तपाईँहरूलाई केही सहयोग गरौँला, ल आउनुहोस् न त, खोज्दै थिएँ म तपाईँहरू कता हुनुहुन्छ भनेर, यहाँ आउनेलाई त म सहयोग गरेकै थिएँ, सधैँ गर्ने गर्थेँ। ल के गर्नुहुन्छ भन्दा हामी त अगरधुप बेचेर घर घरमा अगरधुप पसलमा यसो गर्छौँ भन्नुभयो। पढाइ पनि छ, नपढेको पनि होइन। अनि यस्तो बारेमा दुःख लाग्यो र भेटेर केही वार्ता गरौँ, तपाईँहरूको बा जागिर खानै छ, बा जागिर गराउन सकिन्छ, बा कसैलाई भनसुन गर्न सकिन्छ, बा कस्तो छ त, के छ त स्थिति भनेर मैले उहाँहरूलाई चाहिँ भेटेँ।
हजुर।
उहाँहरू भेट्न बोलाएँ, अहिले उहाँहरू आउनुभयो बिचरा घन्टौँ लगाएर, किर्तिपुरबाट आउनुभयो क्यार उहाँहरू।
हजुर।
अब उहाँहरू एकदम विश्वास गरेर फोन गरेको गरे भक्तिभावले पहिलो चाहिँ माताकै दर्शन गर्ने भनेरै आउनुभएको हो।
त्यही समाजसेवाहरूमा लागिरहनुहुन्छ, आश्रमहरूमा पनि गइरहनुहुन्छ, दृष्टिविहीनहरूको साथीहरूको चाहिँ समस्या चाहिँ कस्तो पाउनुभयो, उहाँहरूको समस्या चाहिँ कसरी उजागर गर्ने चाहिँ योजना गर्नुभएको छ तपाईँले?
यसो छ, मैले मात्रै एक्लै गर्ने कुरो भएन, मैले देख्दाखेरि भविष्यवाणी हेर्न बाँकी छ। यहाँ वेटिङमै बस्नुभयो उहाँहरू पनि, पत्रकार अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो, अरू भक्तजन हेरिरहेको, तपाईँहरू पनि 2-3 घन्टा बस्नुभयो नि होइन।
हजुर हजुर
मान्छेलाई देख्दा पत्रकारलाई चाँडो टाइम दिने, मन्त्रीलाई चाँडो दिने भन्ने छ। यो कमेन्टहरू मलाई मन पर्दैन, यो मैले सबै समान दृष्टिविहीनहरूलाई अगाडि दिनुपर्ने हो नि।
हजुर।
उहाँहरू आउँदै हुन्थ्यो लास्टमा, थुप्रैजना भएको हुनाले टाइम मिलाउन अलि भयो, 10 बजीदेखि उहाँहरू आएर बसेको हुनाले हतार हतार हेर्दैछु। अब हेरेर भविष्यवाणी गर्ने हो। अब सबैभन्दा ठुलो कुरो त आर्थिकै हो नि। यहाँ त हेर्नु न, भाडा तिर्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो, कपडा लत्ता कपडा, आफ्नो परिवार बाल सन्तान बालबालिकाहरू। उहाँले भन्दै हुनुहुन्थ्यो अस्ति गाह्रो छ माताजी, यो अगरधुप बेचेर चाहिँ गुजारा गर्नुपर्ने, हामी पढेका पनि हौँ तर हामीले रोजगार पाएनौँ भन्नुहुन्थ्यो। किनभने हामीले सकेको सबैले सहयोग गरौँ, हामीले गर्ने भनेको दृष्टिविहीनहरूलाई हो, हातखुट्टा नभएकाहरूलाई हो, हातखुट्टा भएकालाई दिएर काम छैन।
हजुर।
मैले धेरै सहयोग गरेँ भाइ, मनोरोगी दृष्टिविहीन उहाँहरूलाई गर्नु भनेको धेरै ठुलो उद्धार हो। यहाँनिर हातखुट्टा छन् उनलाई लगेर दिएर मैले त्यो होइन, कतिले चिल्लो गाडी किने, कति आफ्नो महल बनाए, आफ्नो विभिन्न भनौँ न पैसा उठाएर सामाजिक काम गर्छु भने चाहिँ गरेर। अब हामी पो ढिलो भइएछ, हुन त 12-15 वर्षदेखि आफूले हेरेर सकेको गोजीमा 1000 छ भने 500 कसैलाई दिएर 500 राखेर त्यसरी गर्दै थिएँ। गर्दा गर्दै मिडियाले देख्नु, तपाईँले पनि देख्नु भएको छ, अलि ढिलो भेट भयो तपाईँहरूसँग पनि। पुरानो क्यानाडा नेपालका भिडियोहरू डिलिट भइहाले, धेरै पत्रकारसँग बानी नपरेको इन्टरभ्यू दिनलाई आइहालेमा ठिकै छ भनेर दुई चारजनालाई अब देख्नेले देख्नु भएको छ। कतिपय माताको भविष्यवाणी यस्तो भने आउँछ, त्यहाँभित्र पुरा भिडियो हेर्नुहुन्न, सामाजिक काम गरेका भिडियोहरू छन्। म पूर्व जाँदा उतै गर्छु, पश्चिम आउँदा यतै गरेको छु। कतिलाई चाहिँ एक दुई बोरा चामल पठाएर ल दिनुहोस् है त्यो सडकमा गाह्रो रहेछ भनेर मैले पठाएँ। अहिले पनि केही सहयोग गर्छु, केही चामलहरू सहयोग गर्ने, चामल तेल चिनी सहयोग गर्छु भनेर उहाँहरूलाई पनि सोचेको छु मैले। अहिले ठ्याक्क आउन हजुर आउन आँटे भयो, आउँदा आउँदै बाटोमा सोचेँ यति गर्दा मलाई केही हुँदैन, बरु म भोकै बसौँला भाइ, मेरो त्यही हो, मेरो भावना भनेको त्यही, अरूलाई नै सहयोग गरेर मर्ने, मेरो त्यो लास्ट स्टेप त्यही हो, देशको लागि मर्ने।
उहाँहरूलाई चाहिँ सहयोग गर्ने हो आज तपाईँले? उहाँहरूलाई अलिकति सोध्न चाहन्छु, हजुरहरूको परिचय भनिदिनुहोस् न सुरुबाट यतैबाट।
मेरो मानबहादुर थापा, घर चाहिँ चन्द्रकोट गाउँपालिका शान्तिपुर 4 गुल्मी हो।
यतापट्टि दिदी हुनुहुन्छ, हजुरको नाम चाहिँ?
मेरो सरिता चौधरी।
यता सर हुनुहुन्छ, हजुरको नाम?
मेरो सन्तोष चौधरी।
हजुरको चाहिँ?
मेरो नाम उमेश चौधरी हो।
हजुर
म घर चाहिँ मेरो पर्सा जिल्ला, हाल अहिले म किर्तिपुरबाट।
हजुर।
हामी हजुर मार्केटिङ क्षेत्रमै हो सर।
तपाईँ पनि यही धुप अगरबत्ती नै बेच्ने हो? ए, कति बेच्नुहुन्छ हजुरले चाहिँ?
कोही बेला 2, 2.5, 3 बन्डलसम्म चाहिँ कट्छ सर।
त्यति कट्यो भने चाहिँ कति हुन्छ सर?
हाम्रो त्यही हो 600, 700, 800, कोही बेला
ए,
हजुर।
1000, 900, 1000 पुग्छ, नत्र 500, 600 हुन्छ दिनमा कोही बेला।
गिटार पनि बजाउनुहुन्छ?
बजाउँछु, गिटार पनि बजाउँछु म आफै। सिङ्गिङ पनि मैले इन्डियाको गुरुबाट सिकेर आएको, सङ्गीत सिकेर आएको थिएँ मैले। अनि उहाँहरूबाट सङ्गीत सिकेर आउँदाखेरि अनि मैले बेतियामा गएर चाहिँ उहाँसँग सिकेको। नेपाल आउँदाखेरि नेपाली गुरुहरूसँग पनि मैले कन्ट्याक्ट भयो मेरो। अनि यहाँ दावा छिरिङ भयो, फुर्बा शेर्पा हुनुहुन्थ्यो, उहाँहरूसँग मैले सिकेँ। तर सिकेर पनि मेरो सङ्गीतको कला भित्रभित्रै मरेर गयो। मैले चाहिँ जे होस् आफ्नो कलालाई मैले बाहिर निकाल्न पाइनँ।
आँखा भएकाहरूलाई के भएको छ? यो कलियुग हो कि होइन? मानिसहरूको मति भ्रष्ट भएको छ कि छैन? त्यस कारणले दृष्टिविहीनहरूलाई सेवा सुविधा हुनुपर्छ, आवासको घर खाद्यान्नदेखि लिएर हर सेवा सुविधा हुनुपर्छ। उनीहरूले कहिले दिनको 600 हुन्छ, कहिले हुँदैन, यो कुरा मैले बुझेको छु। दृष्टिविहीन मेरा साथी छन्, मसँगै कलेज पढेको, म पहिल्यैदेखि दृष्टिविहीनलाई असाध्यै माया गर्ने, धनकुटा माथिल्लो गोकुण्डेश्वर उच्च मावि मैले पढेको लागि हो, हाम्रो लागि होइन। किनभने मैले गरेँ, हजुरहरूले पनि सेवा गर्नुहोस् होइन, कहाँ कसरी पाउने भन्यो भने मलाई कन्ट्याक्ट गर्नुहोस् होइन, म हजुर उहाँहरूलाई बोलाएर हामी फेरि यसै गर्छौँ होइन, सेवा गर्छौँ।
विशेष गरी
हजुरहरूले पठाएको रकम अथवा के गर्नु मन लाग्छ होइन, केही लत्ता कपडा के बिचरा बिजोग अवस्था छ त, छ चाहिँ त्यो हिँड्ने चाहिँ छ, नहिँड्ने छैन नि त।
हजुर।
अब भ्रष्टाचार गर्ने होइनन् उनीहरू, हामी भ्रष्टाचार गर्न हामीलाई आउँदैन। अनि यिनीहरूलाई यो पीडा छ छैन दृष्टिविहीनहरूलाई। त्यस कारणले गर्दाखेरि अब उहाँले भने जस्तो जागिर हुनु पर्यो, पढेकै हो नपढेका भए पनि त्यही अनुसारको जागिर हुन्छ। सकिया छ यहाँदेखि यहाँ हिँड्न आउनुभयो क्षमता अनुसार।
क्षमता अनुसारको क्षमता चिनेर चाहिँ हजुर,
तर क्षमताले जे जति भ्याउँछ त्यो
हजुर,
क्षमता चिनेर क्षमतालाई पहिचान गरेर
अनुसार व्यवस्था गर्नु पर्यो सरकारले।
गीत गाउनेलाई गीत
गर्न सक्नु।
हजुर।
गाउने व्यवस्था होस्, राजनीति गर्न सक्नेलाई राजनीति होस्, नियुक्ति होस् न
हजुर हजुर
त्यो
होइन।
हो
क्षमता हेर्नु पर्यो नि सरकारले, खोज्नु पर्यो।
तपाईँको लत्ता कपडा हर चिज छ त, क्षमता हेऱ्यो उहाँले पढेँ
हजुर।
बोल्न सक्नेलाई बोल्ने ठाउँमा होस् होइन?
भन्नुभयो, बाबाआमाले दुःख दिनु, बोल्ने ठाउँ होस्।
हो।
अनि यहाँ चाहिँ दृष्टिविहीन चाहिँ मान्छे होइन भनौँ, माथिबाट थुको, हेला गर्यो, हिंसा गर्यो, भोलि तपाईँका छोराछोरी पनि त्यस्तै जन्मिन्छन्। जसले जसको हेला गर्छ, हिंसा गर्छ, उसको अवश्य नै उसको छोराछोरी त्यस्तै हुन्छ।
त्यो लुकेको क्षमता हेर्नु पर्यो सरकारले।
त्यो त सिधा कुरो छ। त्यसैले मैले सेवा गरेँ, तपाईँहरू पनि गर्नुहोस्, म सदैव गरिराख्नेछु, गरेरै मर्नेछु। मैले यही कुरा हजुर।
उहाँहरू पनि रमेश प्रसाई जस्तो हुन सक्दैन त भोलिको दिनमा?
होइन, अब रमेश प्रसाईको फरक क्षमता कला अर्कै छ, उहाँहरूको अर्कै छ, आफ्नो आफ्नो हुन्छ।
सबैको
आफ्नो विधामा त
सबै
आफ्नो आफ्नो कला
हुनुहुन्छ
सविता माता जस्तो माता हुनुपर्छ भन्ने छैन भाइ।
क्षमता हुन्छ।
सबै कुरा अर्को प्रचण्ड नेता जस्तो माधव नेपाल नहुनु होला, केपी ओली नहुनु होला, अहिले त्यही भएर कुरो मिलिरहेको छैन नि, अप्ठ्यारो छ नि।
हो
यहाँनिर सबै एउटै, सबै माता सविता माता जस्तै, सबै त्यो के अरे रमेश प्रसाई जस्तै त हुन सकिँदैन, असम्भव कुरा छ।
हो
सबै पत्रकार रवि लामिछाने जस्ता पनि त हुन नसक्लान्, त्यहाँ त गाह्रो छैन।
हो
तपाईँ फरक छ, रवि लामिछानेको फरक छ, को यता सबैजना फरक छ। त्यस कारणले गर्दा अब के बुझ्नु पर्यो भने स्वतन्त्र तरिकाले दृष्टिविहीनहरूको लागि सेवा गर्ने एउटा भावनाले अब अघि भन्नुभयो नि अपाङ्ग मैत्री एउटा सङ्गठन खोलेर त्यसले चाहिँ त्यो समाजलाई नै सकारात्मक भाइब दिने गरेर उहाँहरूलाई सफल बनाउनु पर्छ हर क्षेत्रमा कला अनुसार।
वातावरण। पक्कै पनि तपाईँले जुन खालको कार्य गर्दै हुनुहुन्छ एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि यहाँ आइदिनु भयो र आफ्नो कुराहरू राखिदिनु भयो, यसको लागि एकदम
धन्यवाद तपाईँलाई।
सकिन आँट्यो सकिन।
तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माताजीसँग दुईवटा कुराहरू सोध्न चाहन्छु। जुन खालको पछिल्लो अवस्था नेकपामा चाहिँ जुन खालको टकराव छ नि, जुन खालको विवाद, यो विवादलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
मैले के हेर्नु भाइ, यो बल्ल बल्ल मिले वाम गठबन्धन पनि राम्रो हुँदैन भनेको थियो, नेकपा भयो, यो नेकपा टेकपा हो, यसले काम गर्दैन, यसको अचारको पिठको सङ्घीयताले काम छैन, यो गणतन्त्र पनि त्यस्तै हो, यसले काम गर्दै गर्दैन, एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन भनेकै छु, भनेकै थिएँ। अब हेर्दै जानुहोस्, आँखै अगाडि घटना हुन्छ भनेको थियो, उहाँ बसेर इन्टरभ्यू दिएको देख्दैछु अहिले म। अब इन्डियाको र आउँदा परलाई के के नभयो भने यो केही त्यसै अर्काको मान्छे देशका प्रधानमन्त्री मन्त्रीलाई फोन गर्दा पिएले टाइम दिँदैनन्, सांसदलाई फोन गर्दा पिएले टाइम दिँदैनन्, 50 चोटि फोन गर्नुपर्छ आफ्नो मोबाइलमा रिचार्ज हालिहालिकन। म पो हेरेर गरौँला, कसैले हालिदिएला मेरो भक्तले, होइन गरिबले पनि त फोन गर्छ नि, रिचार्ज किन्न सकिँदैन, गाउँमा छ घर, समस्या छ भनेको यहाँका वडा अध्यक्ष, यहाँका मेयरहरू, उपमेयर के के हुन् म जान्दिनँ है हजुर, यस्तो यो म नजानेको कुरो। यो राजनीति यिनीहरूले उनीहरूको आफ्नो कुर्सी भर्ने कि सबैलाई सहयोग गर्ने, सबैका कुरा सुन्ने। विदेशी आउँदा चाहिँ र गज बनाउने, सुनकै ऊ प्लास्टरै गर्छु झैँ गरेर देखाउने, यही सुन तस्करी भएको देशमा हेर्नुहोस्, यो फेरि माथिको हात नभई यो हुँदै हुँदैन, त्यत्तिकै सुन तस्कर गर्न सकिन्छ, त्यत्तिकै अर्का हेर्नु भाइ, नेकपा टेकपा हो त भनिराखेको छु त भाइ।
त्यसो भए नेकपाको विवाद अन्त्य होला त? विवाद अन्त्य हुन्छ कि कसरी मिल्ला त अब?
अब विवाद अन्त्य कहिल्यै हुँदैन, यो नसकुन्जेलसम्म कहिले हुँदैन, जबसम्म मुलुकमा राज संस्था फर्किँदैन तबसम्म हुँदैन भाइ। यो ठोक्क दिएँ मैले, 1 2 3 दिएँ। अब ठुलो आन्दोलन हुँदैछ राजाकै लागि, यो राजनीतिक पार्टीकै लागि ठुलो द्वन्द्व हुन्छ, द्वन्द्व हेर्दै जानु, आँखैले देख्नुहुन्छ, सडकमा जनता आउँछन्।
नेकपाको विवाद मिल्न सक्दैन तपाईँको सोचाइमा?
आज तिनै एमाले भनाउँदाहरू मलाई फोन गर्दै थिए एक बिहानै भैरव बुटोल पश्चिमतिरबाट, सब नेकपा एमाले भनौँ न, पूर्व एमाले अरे।
एमाले कि नेकपा?
अनि हजुर माता हिजोको हेर्नुभयो भिडियो, हामी भैरवाबाट बोलेको बुटोलबाट भने मैले चिनिनँ नि भने, हामी तपाईँलाई चिन्छौँ नि, हजुरले त आवाज उठाउनु भएको थियो, हजुरको सपोर्टमा हामी छौँ, हजुरले के गर्नुहुन्छ भन्नुभयो। म राजनीति गर्ने होइन, मलाई केही छैन, झन्डा पनि बोकेर बाहिर छुइनँ, म राजावादी पनि होइन, तर म राष्ट्रवादी हुँ। यो देश राजाले बनाएको हो, राजाले बचाएको हो, यो राजाले नै यो देश नेपाल भनेर आर्जेको हो, 4 जात 36 वर्ण भनिया हो, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जनाएको सबै कुरा हो, जमानादेखि पाला हो, यो पुरानो धर्म हिन्दू धर्म हो, धर्मनिरपेक्ष यो गणतन्त्र यो छाडातन्त्र हो। त्यसैले यो छाडातन्त्रमा न दृष्टिविहीनको, न सध्यको, न असध्य कसैको पनि यहाँ दिएको छैन। सध्यले अर्कालाई कुरा काट्दै हिँडेको छ, काम गर्नेले खुट्टा तान्दै हिँडेको छ, खुट्टा तान्ने प्रवृत्तिले अब बन्दैन भने उहाँले भन्नुभयो, हजुरले 14 वर्ष अगाडि 15 वर्ष अगाडि भनेको कुरो सुनिन्थ्यो, एउटा म कलेजमा टिचर थिएँ माताजी, अहिले म राजनीति पनि गर्छु, तर हजुरका कुरा ठ्याक्कै नेर नेर आइरहेछन् भन्नुभयो। तर नेर आयो भनेर राज संस्थै अहिले भर्खरै फर्किन आँटो पनि मैले तोकेको छुइनँ है, तर अब राजा नफर्के मुलुकमा शान्ति हुँदैन। 1 2 3 फर्किन्छ यो भित्र हृदयबाट भनेको मैले एक्लै भनेको थिएँ, आज समय आएर बोलिस् भन्नुहुन्छ होला, मैले पुरानो बोलेको कुरा राजा भेटेर बोलेँ, नेकपाका एमालेका नेता भेटेर बोले, काङ्ग्रेसका नेता भेटेर बोले, 12-15 वर्ष अगाडिको कुरो स्मरण गर्दैछु। आज यी सबै नेता जिउँदै हुनुहुन्छ, उहाँहरूलाई सोधे हुन्छ, पछि जब राज संस्था आउँछ मेरो धेरै पोल खुल्छ त्यतिखेरै। अहिले मलाई धेरै पोल खोलिराख्नु जरुरत छैन।
त्यसो त यो विवादलाई जनताले कसरी बुझ्ने त यो विवादलाई?
सुन्नु है कुरो, अहिले अब हेर्नु न अप्ठ्यारो भइरहेछ बोल्न, मास्कको विरोधी हुँ म। कोरोना आउँदै गर्दा आउँदैन अरे नि भन्नुभयो तपाईँहरूले, कसले ज्योतिषले भन्यो भनेर, आउँछ आउँछ किन आउँदैन, मान्छे नि मर्छन्, त्यति धेरै अन्य जस्तो नमर्ला नि भने, आयो हेर्नुहोस्। अनि मास्क किन लाउनु भएन भने म मास्क लाएर रोग छेकिन्छ भने मैले अस्ति तपाईँलाई। अब अहिले ओठमा त्यो टिकाको भोलिपल्टबाट घाउ भइरहेछ हजुर, पुरै पिप रगतै आउँछ, घाँटीसम्म नि एलर्जी भएर गाह्रो भइरहेछ, नसा दुखिरहेको छ, र पनि भक्तजनलाई सेवा दिँदैछु। अब म मरेको, मलाई पीडा भएको, मलाई गाह्रो भएको कसले बुझ्छ भगवान्भन्दा बाहेक? पीडा त मलाई थाहा छ नि त। यो राजा ल्याउँ देश बचाऊ, राजा ल्याउँ देश बचाऊ, मैले सडकमा भनेको थिइनँ, मैले यो उसमै भने राजा ल्याउँ देश बचाऊ।
नेकपाको मिलन बिन्दु हुँदैन?
यी दृष्टिबिन सबैले स्वत रोजगार पाउँछन्, सब व्यवस्था हुन्छ, अनि यी बाटाघाटा सब फराकिला हुन्छन्। थिए पहिले राजाकै पालामा, राजाकै पालामा स्कुल, राजाकै पालामा ब्याङ्क, राजाकै पालामा हस्पिटल। क्रिस्चियन भन्छन् हेराउन आउँछन्, डुप्लिकेट क्रिस्चियनहरू कुरा काट्दै बस्छन्, ओरिजिनल हेराउन आउँछन् हेराइँदैन भन्छन्। भनिसकेपछि अब हेर्नु भाइ, यसपालि दसैँ तिहार चाडपर्व यो तिहार आउँदैछ, तिजहरू मन्दिर जान पाइएन, बन्देज भयो, केले भन्दा कोरोनाले। अब हेर्नु त, म कोरोना छेक्न यो मास्क लगाएको होइन अघि भनिसकेँ, तर कोरोना सोरोना केही होइन, नआत्तिनुहोस्। त्यसले गर्दा सकारात्मक सोचौँ, सकारात्मकको सबैको जय हुन्छ। अब राजनीतिक कुरा नगर्नुहोस् बाबु, यो घिनलाग्दो प्रवृत्ति हो कि यो बलात्कारी राजनीति हो, यो अर्कालाई अर्कालाई बलात्कार गर्ने, आरोप लाउने, बलात्कार त्यही त हो, आरोप प्रत्यारोप त्यही हो। त्यस कारणले अब यसको ठेगान छैन। यो धलमल धलमल छ भने होइन अस्ति मैले नभन्दै ढलमल हुँदैछ। अब अनि एकछिन मिले, ए बाबु एकछिन मिलेर कुरो मिल्दै भाइ, एकछिन बाहिर देखावटी मिलन हो, सौता सौता कहिले मिल्दैनन्।
ढलमल हुँदैछ कि ढलमल भइराख्ने हो कि कसरी पर्छ त्यही हो?
ल भयो बाबु, धेरै नबोलौँ।
त्यही हो।
सौता सौता मिल्दैन।
अन्त्यमा के भन्नुहुन्छ त आम दर्शकहरूलाई?
अन्त्यमा के भन्नु, सुरुमा पनि त्यही हो, मेरो दृष्टिबिनलाई सहयोग गरौँ, मैले गरेँ तपाईँहरूले पनि गर्नुहोस्, म जति सक्छु त्यति गरेँ, तपाईँहरू होला करोडपति अरबपति, त्यस कारणले काठमाडौँमा घर भन्दैमा अरब करोडपति हुँदैन। भ्रष्टाचार गर्नेहरूलाई म के भन्न चाहन्छु भने, ए भ्रष्टाचारी हो, तिमीहरूलाई महापाप ठुलो पाप गरेको छ, त्यसैले तिम्रा शाखा सन्तान सम्पूर्णमा शान्ति कहिल्यै हुँदैन। भोलि तिम्रा सन्तान शाखा सन्तान पनि अपाङ्ग दृष्टिविहीन जन्मेलान्, यिनीहरूलाई यिनको पीडा हेर अनि सहयोग गर। म यही भन्न चाहन्छु यिनी बलात्कारीहरूलाई म यही भन्न चाहन्छु, बलात्कारी भनेको राजनीति गर्छु भन्ने, जनतालाई झुक्क्याउने अनि ठग्ने यस्ता धन्दा गर्नेहरूको अब धेरै छैन, टिक्दैन, धेरै जेल पनि जान सक्ने सम्भावना छ बाबु होइन।
हस्, धन्यवाद मातालाई।
केही केही ठुल्ठुला मान्छेहरूमाथि अलिकति आरोपहरू प्रत्यारोपहरू आउँछन् भनेर अस्ति नैदेखि बोल्दैछु, यो त मैले 76देखि बोल्दैछु। अलि होसियार भएर सजग हौँ। फटाहरूको कानुन रहेन रहेछ हजुर, गरिब यसै तपाईँ हामीलाई चाहिँ कानुन लाग्ने, हामीलाई जेल जाने, मुद्दा लाग्ला, समस्या आउला, आफ्नो ठाउँमा छ, तर गरिबका लागि मात्रै छ। कानुन भनेको पनि दैवले जानुन् भनिन्छ र कानुन छ छैन होइन, कानुनभन्दा ठुलो म पनि होइन, तर सचेत हौँ, सजग हौँ। अब जनताहरू सडकमा भेलबाढी जसरी आउँछ नि बाबु असार साउनको, त्यस्तै उर्लिन्छन्। ल हेर्दै जानुहोस् कत्रो आन्दोलन हुन्छ। मैले गर्ने होइन, मलाई थाहा छैन, भित्रबाट जनाएको आदेश आएको कुराले बनाएको हो। यसमा जनताहरूलाई सकस आउँछ, ठुलो ठुलो समस्या आउँछ र विश्वमा हेर्ने हो भने भूकम्प जानेदेखि लिएर पहिले बोलेको थिएँ, कोही भूकम्प जाने, विमानहरू दुर्घटना हुने, ठुल्ठुलो द्वन्द्वहरू हुने, विभिन्न घटनाहरू हुन्छन्, बाढी पहिरो पनि जाने विश्वभरि हेर्ने हो भने। र नेपालमा पनि मैले भूकम्पको कुरो बोलेँ, अस्ति भूकम्प गयो, अझै पनि ध्यान दिउँ, सचेत हौँ, तर ठुलो भूकम्प गएर मरिहाल्ने भन्ने छैन। त्योभन्दा राजनैतिक भूकम्प डरलाग्दो छ, बरु राजनैतिक भूकम्पको पहिरोमा परिएर मरिएला, अलि ध्यान दिउँ, त्यही पहिरोमै पुरिन लागेकै छौँ अहिले पनि हामीहरू। राजनीतिक भूकम्पबाट बचौँ। अरू कुरा यस्तै हो, सजग हौँ, सचेत हौँ। सजग नागरिक, सचेतक नागरिकले समाजलाई परिवर्तन गर्नुको लागि सकारात्मक सोचेर अगाडि बढौँ, यही भन्दै आज मैले विशेष मेरो अरू केही कार्यक्रम पनि होइन, सोध्नुभयो देशको बारेमा भनिदिएँ। दृष्टिविहीनहरूलाई सहयोग गर्ने, उहाँहरू पनि मलाई हेराउनु भएको छैन, पानी पालो आएको छैन, हजुरहरूलाई पनि किन कुराउने भनेर सहयोग अब गर्नुभयो, 2 घन्टा त तपाईँहरू पनि कुर्नुभयो, उहाँहरूलाई सहयोग गरौँ। कसैलाई दृष्टिविहीनहरू उहाँहरूलाई सहयोग गर्नु मन लागेको 4-5 जना 4 जना हुनुहुन्छ, अझै उहाँहरूका साथी हुनुहुन्थ्यो अरे, यति चाहिँ मिल्दोजुल्दो साथी आउनुभएको होला। सहयोग गर्नु मन लाग्यो भने मलाई 9842217162 यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। अनि सविता आचार्य 1,34,000 फलोइङ भएको फेसबुकमा म्यासेज गरेर अथवा भाइबरमा 9842217162 यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। ल है, दिनुहोस् है माताको हातबाट भन्नुभयो भने हामी फेरि यो मिडिया तपाईँहरूको नाम भन्नु परेन, भन्नु मिल्दैन अनि ठिकै छ, भन्नु पऱ्यो नि भनौँला, यी उहाँहरूको मुखबाट उहाँहरूलाई सहयोग गरौँला, सहयोग गरौँ, अरूलाई खुसी दिउँ, आफूले मिठो खाएर हुँदैन, त्यो खानै नपाएकाहरू दुःख पीडामा परेकाहरूलाई सहयोग गरौँ, त्योभन्दा धर्महरू केही हुँदैन भन्दै यतिका समय हेरिदिनु भयो, सुनिदिनु भयो, मनन गरिदिनु भयो, कमेन्टहरू गरिदिनु भयो, लाइक सेयर सब्सक्राइब गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद, क्यामेराम्यान भाइलाई पनि धन्यवाद छ, भाइ र दाईलाई र तपाईँलाई विशेष धन्यवाद भन्दै यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण लाखौँ दर्शकहरू, करोडौँ दर्शकहरूलाई धेरै धेरै शुभकामना साथै अग्रिम दीपावलीको शुभकामना भन्दै उहाँहरूलाई विशेष मेरो घरमा पाहुना आउनुभएको, बिचरा हेराउन आउनुभएको, धेरै टाढा जानु छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल,
हस्, हामी समग्रमा एकमुष्टमा बिदा हुन्छौँ है त।
धन्यवाद।